नमस्ते लासो फ्याफुल्ला, फेरि मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ।
हजुर।
अब बिर्तामोडबाट हिँड्यो हो, बिर्तामोडबाट हिँडेको हामी अहिले यहाँनिर उयसमा आइपुग्यौँ,
झिलमिले पुलमा।
झिलमिले पुलमा आइपुग्यौँ। बडीले भन्नुभयो झिलमिले पुल आइपुगेको छौँ।
ल कहाँ घर?
अनि त्यसपछि चाहिँ हामी अब भद्रपुर झापाचोक क्रस गरेर अगाडि लागिसकेको छौँ है।
ज्ञानेश्वर।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अघि मैले जुन चाहिँ भिडियो बनाएको थिएँ है, जुन चाहिँ भिडियो बनाएर
युट्युबमा हो। ए युट्युबमा।
हाल्नु खोजेको थिएँ, लिम्बुनी फिल्मको भन्थ्यो, लिम्बुनी फिल्म चाहिँ होइन रहेछ, ए लिम्बुनी फिल्म सारङ्गी चाहिँ होइन रहेछ होइन, लिम्बुनी फिल्म हेर्नु जानुभएको रहेछ है। अन्त उहाँहरूलाई छोडेर बिर्तामोड गइयो, बिर्तामोडबाट पेसेन्जर बोकेर फेरि झरियो, आफ्नो गाउँ आफ्नै ठाउँ भन्ने जग्गा होइन।
हो।
अघिसम्म चाहिँ बढी हामी कहाँ थियौँ, बिर्तामोडमा थियौँ है।
हजुर।
अन्त अहिले चाहिँ भने बढी हामी कहाँ छौँ, ज्ञाने चोक आइपुग्न आँटेको छौँ।
ज्ञानेचोक।
अन्त अब बडीसँग हल्का बाटोको रमाइलो लिँदै हिँड्दैछौँ, जाँदैछौँ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब बढी तपाईँ कहाँ छ?
महारानी चोक।
महारानी चोक हुनुहुन्छ बढी। अब बढी महारानी चोक। अन्त हाम्रो पेसेन्जरहरू तपाईँको कहाँ कहाँको हुन्छ है, कहाँ कहाँको हुन्छ, कहाँ कहाँको पेसेन्जर छ
अब कोही सम्मारेको होला, कोही बनेनी, कोही तल 5 नम्बर,
बढीले भन्नुहुँदैछ हो।
कोही सगरमाथा।
हजुर, सगरमाथाको होला। अन्त त्यसले गर्दाखेरि चाहिँ हल्का भ्लग बनाउँदैछु साथी हो। यो चाहिँ भने चाहिँ आज स्ट्यान्ड किनेर पहिलो भ्लग स्ट्यान्डमा राखेर तपाईँहरूलाई गर्दैछु गाडीमा होइन।
हजुर।
अनि घरमा बसेर चाहिँ मैले नानीको छोराको भ्लग हालेको थिएँ, तपाईँहरूलाई कस्तो लागेको छ त्यो भ्लग। अनि आज चाहिँ यो गाडीको यात्राको भ्लग छ हो। अनि अब यो ज्ञाने चोक आइसक्यो होइन बडी, हामी ज्ञाने चोक आइसक्यो।
हो। ज्ञानी चोक आइसक्यौँ।
बडीको अलिक हल्का ऐनामा हेर्दाखेरि
लानालाई ज्ञानी चोक, ज्ञानी चोक
चाहिँ हल्का
दाँत फुस्केको देखिन्छ,
दाँत खुस्केको देखिन्छ, तर बडीको अरूको चाहिँ बङ्गरा पहिला खुस्किन्थ्यो, अगाडि खुस्किन्छ होइन।
तर फुस्केको त छैन, मेरो चाहिँ अगाडि फुस्क्यो।
अघि मैले बडीलाई भने पनि के हो बडी, अन्त बडाले हाने क्या भनेर होइन। ज्ञाने चोक हुनुहुन्छ, कोही हुनुहुन्छ ज्ञाने चोक? होइन ल, ज्ञाने चोकबाट हामी क्रस भइयो है।
अब देउनी आइपुग्न आँट्यो,
हजुर, अब देउने हामी
लाग्यो।
देउनेतिर लागेको छौँ। बाटो अलिक पिचै छ र भने घन्ट्याङ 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 हल्लिन्छ हो, के गर्नु, त्यस्तै छ। बाटोहरू पनि राम्रै छ, राम्रो चाहिँ पिच छ भन्छ, तर दरदर दरदर हल्लिन्छ, स्ट्यान्डमा पनि हल्लिँदै रहेछ।
एउटा कानमा छैन, कहाँ घर
अनि अब त्यहाँबाट सर्लक्कै यो देउनी पुलमा आइपुगेको छौँ फिलहाल।
तर अहिले किनेको होइन।
अन्त के गर्नु साथी हो, यस्तै छ।
के छ अङ्कल? तपाईँको के छ?
तपाईँहरूको के छ, कसो छ होइन?
अङ्कल, तपाईँको युट्युब आइडी के हो?
मेरो युट्युब आइडी छ सोमनाथ लिम्बू, सानो बच्चा छ।
ल, मेरो पनि सब्सक्राइब गरिदिनु न।
ल हो, भइहाल्छ, तिम्रो पनि गरिदिउँला नि त।
रोबिन खाती हो मेरो।
अन्त सोमनाथ लिम्बू।
के लिम्बू अरे? सोमनाथ लिम्बू।
हजुर, ल तिमीलाई पनि म
अनि मेरो रोबिन खाती। अनि 10 सब्सक्राइबर।
हुन्छ। म चाहिँ हल्का अल्छी लाग्छ गाडीमा, त्यही भएर भ्लग बनाउँदै हिँड्छु है,
हल्का रमाइलो गर्दै।
हल्का रमाइलो।
हल्का रमाइलो गर्दै। अन्त
ए बल्छी।
त्यही भएर है यस्तै छ। संसारी माया विचित्र भनेको यही हो साथी हो होइन।
ए
मरेर लानु के छ दुई दिनको जिन्दगीमा, हल्का भ्लग बनाउने हो, सर्लक्कै जाने हो होइन। मर्दाखेरि पनि खुसी साथले मर्ने हो, हेर
के
हाँसी हाँसी मर्ने हो।
आइएससीमा मर्ने हो। बडीले भनेको कुरा सुन्नुभयो नि, के मारे बडी?
है हाँसी मारे,
हाँसी हाँसी मर्ने हो।
हाँसी खुसीमै मर्ने हो।
जिन्दगी भनेको होइन बडी, के हो, आज छ भोलि छैन, हो किन बडी?
हो नि, हो नि छोरा,
त्यस्तो हो। अब के गर्ने
जिन्दगीमा रमाइलो गरेर जिन्दगी फ्याँक्नुपर्छ हौ।
जिन्दगी। अनि बडीले भनेको सुन्नुभयो, रमाइलो गरेर जिन्दगी फाल्नुपर्छ अरे साथी हो। के गर्नु
सुन्नुभयो कि भएन तपाईँहरूले?
है, जे जस्तो भयो नि होइन बडी।
हो नि,
अन्त हाम्रो बडीले कुरो चाहिँ सही गरिदिएको छ साथी हो। बडी कस्तो लाग्छ है? अब यो हामी सगरमाथा डाँडा चढ्दैछौँ, चढ्नु चाहिँ है सगरमाथा डाँडामा चढिँदैछ। हेर्नु साथी हो, तपाईँलाई कस्तो लाग्छ?
सगरमाथा फेरि फेरि महारानी चोक जाँदै।
हजुर ल है, सगरमाथा आयो, को को हुनुहुन्छ ओर्लिनुहोस् है। ल आउनुहोस् सगरमाथा ओर्लिनुहोस्। अब यो सगरमाथा छ है, सगरमाथा भाइले यतैबाट भाडा दिनुहुँदैछ, दुईजनाको 200 रुपियाँ आयो। हाम्रो पृथ्वी नगर सगरमाथाको भाडा चाहिँ अब भने चाहिँ 100 रुपियाँ गोटा हो। यो अर्को भाइ आयो, अब के गर्नु, 300 रुपियाँ भयो।
300 रुपियाँ भयो।
यसरी भाडा उठाउँदै गइन्छ हो। अन्त के गर्ने अब, ढोका लाउनुहोस् त। ल है, बिस्तारै जानु है नानीहरू, बाई। होइन ए सन्देश त मेरो पछाडि पो आउँदो रहेछ त हौ। अन्त यो बस त
अरे कता गएछ नि?
अन्त
हामीहरू आउँदा देख्यौँ न है।
देखेन नि है बढी, तर हिँड्नु त बढी अगाडि हिँडेको नि यो हो त।
हो र? अनि कता पसेछ?
खै कता पस्यो पस्यो,
केमा
हामीलाई कहाँ भेट्छ त बढी होइन, भेटेन।
अन्त भेटेन त। होइन देखिनँ म हिँडेको।
अनि देखिन भन्नुहुँदैछ बडीले होइन, सर्लकैसँगले बडीले देख्नु भएको छैन अरे सन्देशलाई, पछाडि आउँदैछ बडी। हाम्रो बडीको चाहिँ कहाँनिर भन्नुभयो? महारानी चोक, यही चोक होइन, महारानी चोक बडी आउनुभयो।
महारानी चोक। हजुर।
बडी अब झर्नुहुन्छ महारानी चोकमा। यस्तै हो भाइ हो। ए सन्देश भर्खर जाँदैछ हेर साथी हो
ए
होइन बडी?
हो नि हौ।
बडी एकचोटि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भाइको ब्लगमा भनिराख्दिनु।
खोइ त खोलिँदैन र।
के भन्नु अरे नानी?
बडी लाइक
सरप्राइज
सरप्राइज होइन सब्सक्राइब
खोइ खोलिँदैन।
लाइट सप्लाइज।
जे भए पनि होइन गरिदिनु होला। ल बडी यो भिडियो मैले हालिदिएको छु।
ल ल
ल बडी तपाईँलाई सबैले देख्नुहुन्छ,
खोइ खोलिँदैन।
हजुर
अनि देखेको जति तपाईँलाई फलाना होइन भनेर मलाई कमेन्टमा पनि छोडिदिन्छ।
चिन्छन्।
हजुर हुन्छ।
खोइ अङ्कल खोलिँदैन र।
ए नाना ल
ए
यो हँसाउने भाइको गाडीमा आज पनि पऱ्यो।
आज पनि हजुर मेरोमै पर्नु भएको छ।
लु जानु है भाइ, बाई।
हुन्छ बाई बाई।
सानो हँसाउने होइन, बाटो कसरी कटेको थाहै पाउँदैन।
यसरी अब पेसेन्जरहरू होइन ढोका हानिदिनु बडी।
हस् लु।
ल बडीहरू पनि निस्किनु भयो। ल बडी बाई बाई। ल अब यस्तै छ साथी हो है, चट्ट पेसेन्जर उतार्ने,
गाडीले राम्रोसँग हँसाएर नै पुऱ्याएको।
चट्ट लिएर जाने हिँड्ने। अब यस्तै छ। ओ भन्नुहुँदैछ हँसाउनुहुन्छ भन्नुहुँदैछ पछाडिबाट पनि, हल्का रमाइलो गर्दै लान्छु है म चाहिँ पेसेन्जरहरूलाई, हो कि न भन्नुहोस् त?
हो त, हो एकदम सही कुरा
हल्का रमाइलो गर्दै लान्छु र ल्याउँदा पनि हल्का रमाइलो गरेर ल्याउँछु साथी हो। के गर्नु यस्तै छ गाडीमा हो, गाडीको पेसेन्जरहरूलाई चाहिँ रमाइलो गरेकै ठिक लाग्छ अरूभन्दा पनि।
हो त। त्यो नुकसान बस्नुभन्दा त होइन।
हजुर अब के गर्नु
धेरै धेरै धन्यवाद भाइलाई, धेरै धेरै धन्यवाद भाइलाई।
हजुर। हस् धन्यवाद तपाईँलाई पनि। ए हामी अब चाराली आइपुगेको छौँ फिलहाल है। म त हँसाउँदा पनि अन्त तपाईँको
होइन, उल्टो बस्दाखेरि
चाराली कोही हुनुहुन्छ?
म छु नि भाइ।
ए हुनुहुन्छ दिदी, ल है चाराली आउनुहोस्।
ल भाइ।
ल सामान छ दिदी?
अब अघिल्लो बाटो छुटौँ भने नहुने होइन, म चाहिँ निस्किनु पर्यो है।
हजुर
सामान पनि निकालिदिनु ल।
हुन्छ।
म चाहिँ निस्किनु पर्यो।
हजुर भन्नु त नानु के छ अरे? चामल पनि? ए नानीको चामल रहेछ, म आउँदैछु है साथी। हाम्रोबाट अब सीताचोक झर्ने हुनुहुन्छ हो साथी हो। यस्तै छ है, भ्लगहरू बनाउँदैछु हल्का रमाइलोको लागि है। तपाईँलाई कस्तो लाग्छ होइन?
के अरे उयो चाहिँदैन यो भाइको गाडीमा बस्दा।
हजुर के चाहिँदैन?
टेप पनि चाहिँदैन, गाना सुन्नु पनि पर्दैन।
टेप चाहिँदैन।
त्योभन्दा पनि रसिलो रसिलो कहानीहरू सुन्नु
अनि सुन्नुभयो गार्स के भन्नुहुँदैछ? हल्का रमाइलो गर्दै लान्छु है। त्यसले गर्दाखेरि चाहिँ अब मेरो कहानी गर्दै हाँस्नु हुँदैछ, सुन्नुहोस् होइन रमाइलो।
दुईजना
हजुर कहाँनिर
यही गौरव।
कहाँनिर भन्नुभयो?
गौरव।
पाउरसमा? म पाउरस भनेपछि कलपोट होइन? ओके, म त्यतिखेर तिमीलाई पैसा वापस गर्छु।
दुईजना, एकजना चन्द्रसँग,
एकजना चन्द्रगौडी, एकजना पाउरस होइन त? ल हाम्रो बडाको नि सीताचोक आइसकेको छ हो फिलहाल। ल
सीता चाहिँ पुग्यो,
ल आइपुग्यो।
म उत्रिने सीता, तपाईँ उत्रिने?
ल सीताचोक। बुढो मान्छेको लिने रहेछ। ल ठिक छ बुढो मान्छेलाई ल धन्यवाद, फेरि चढ्नु होला। हवस्। अब यहाँ मेरो केटो बोलाएको थिएँ, आयो कि आएन। चट्टसँगले के गर्नु यस्तै छ साथी हो। साथीहरू कस्तो हुनुहुन्छ के हुनुहुन्छ है, सेयर गर्नु होला, कमेन्ट गर्नु होला। पृथ्वी नगरको एरिया चाहिँ यस्तै छ होइन, भ्लग बनाइन्छ, हिँडिन्छ, गफसफ गरिन्छ, पेसेन्जरहरूसँग मिठो मिठो बोली गरिन्छ। कोही बेला त पेसेन्जरसँग बाँच्नु पनि पर्छ हो, बाजेन म त कहाँ हो र, आमामामा राम्रै खाना जस्तै गर्छ हो, टेन्सन बनाउँछ नि हौ पेसेन्जरले।
पूर्व। मलाई त पर पूर्व जाने बाटो।
पूर्व जाने बाटो बस्नु न, तपाईँलाई म पुऱ्याइहाल्छु त। पूर्व जाने बाटो
बिस्तारै।
यहाँ अब यसरी गइँदैछ साथी हो। सोमबारेमा आइपुग्यो। सोमबारे आइपुगेर पूर्व जाने बाटोमा रोकिदिनु भन्नुभएको छ हो। पूर्व जाने बाटोमा रोकिदिउँला। अन्त नेपालमा चाहिँ साथी हो आएपछि चाहिँ बाहिरको मान्छे आएपछि चाहिँ होइन, पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ छुट्याउनु पऱ्यो, नत्र नेपालमा हराउँछ है साथी हो।
ल यहाँ हेर जाने बाटो
ल पूर्व जाने बाटो चाहिँ यो पऱ्यो हो। ल साथी हो, म चाहिँ अब हल्का उता सामान झारिदिनु पऱ्यो। अरूभन्दा पनि छोरी मान्छेहरूले चाहिँ है घरको चाहिँ राम्रो याद गर्छ है।
हो नि,
अन्त चामल चाहिँ अब मुसाले खान्छ भनेर ड्रम लिएर आउनु भएछ हो, ड्रम लिएर आउनु भएछ।
घरको चिज अन्त हो त।
अन्त चट्टसँगले
छोरी मान्छेको त त्यही त हो नि, बचाउनु पर्ने
पछाडि एउटा भन्नुहुँदैछ छोरी मान्छे त्यही त हो नि भन्दैछ।
हो नि।
अन्त अब त्यस्तै हो।
छोरी मान्छेले बचाएको कुरा पो छोरा मान्छे फुटानी गर्दै
हजुर हजुर, अलिक तपाईँलाई चाहिँ अब भोलि चाहिँ फेरि माइक किनेपछि तपाईँलाई राखेर ट्याक्क दिनु पर्ला जस्तो छ है। अन्त त्यहाँबाट चाहिँ आउला जस्तो छ। एकजना कहाँ भन्नुभयो तपाईँको?
चन्द्राणी।
चन्द्रगढी एकजना। ल म 30 रुपियाँ दिँदैछु ल,
चन्द्राणीसँगको 50।
50 चन्द्रगढीको 50। त्यहाँबाट यता आउनुभएको छ पृथ्वी नगर एरिया 50 होइन। त्यहाँबाट कञ्चन कपाल जब टेक्नुहुन्छ होइन 20 रुपियाँ बढिहाल्यो, अब मिटर बढिहाल्छ 20 रुपियाँ हो। अन्त 20 रुपियाँ मिटर बढ्छ। कञ्चन कमलको चाहिँ हामीले 20 रुपियाँ बढाएको छौँ। त्यसमा त दोकान छैन होला नि त हौ अन्त है छ। ओके ल thank you. त्यसो भनिदिएको भए छैन भनिदिएकोमा होइन। अब यो कहाँ जाने हो? ल यहाँ पनि दुईजना हात उठाउनु भयो। कहाँसम्म होला तपाईँहरू?
हिमालीसम्म।
ल हिमाली भए पनि बसौँ,
नबस्नु
हिमालीसम्म अरे बडीहरू होइन, टक्कै हिमालीसम्म लगाइयो होइन,
यतै बस्नु नि। अटाइन्छ त। आउनु।
चट्टैसँगले। भाइ त्यो उचालेर लगाउ ल, यतै आएको भए हुन्थ्यो। भयो भयो नि होइन?
थाना चोक रोकेर जाउँ है भाइ।
ए हुन्छ दिदी। हाम्रो यहाँ अघि बोलिरहनु भन्ने दिदी पनि थाना चोकको परेछ हो। बनियानीसम्म भएको भए अझै राम्रो हुन्थ्यो है।
जान्थ्यौँ कि त्यहाँ एकछिन बसेर जानुपर्ने छ।
अन्त ए ठिकै छ, केही छैन। अब यसरी गइँदैछ, हल्का रमाइलो गर्दै साथी हो।
यहाँको एक्सिडेन्ट भएको
अनि आज चाहिँ चट्टसँगले होइन,
कहीँ एक्सिडेन्ट हुनु बाबु छोरा 1-1.5 महिना
चट्टसँगले थाना चोक आइयो। थाना चोकबाट यस्तै छ होइन, लोकल सोकल गर्दै हिँडिन्छ टक्कै थाना चोकमा।
फेरि आउनु पाइँदैन।
हो त।
ल दिदी थाना चोक आयो,
ल हाल अन्त
लड्नुहुन्छ है लड्नुहुन्छ बिस्तारै होइन, अलिकति हल्का ट्यापिङ गर्नु पऱ्यो। आखिन जान
दुईजना दुईजना।
हस् ल। लिम्बू भाषा पनि बोल्नुपर्छ हो बेला बेला हो, बेला बेला हिन्दी पनि बोल्नुपर्छ, बेला बेला राई भाषा पनि हान्नुपर्छ हो। भाषा भन्ने कुरो चाहिँ नानी सबै सिक्नुपर्छ है हो। कोही बेला अरबी पनि भेटेको थिएँ मैले यहाँ गाडीमा हो, अरबी बोल्नेहरू पनि भेट्नुपर्छ, अरबी बोल्ने पनि छ हो।
बसी बसी चिया आउँदैन? आउँछ।
हजुर
बसी बसी चिया आउँदैन?
पशुपति
बसी बसी हौ,
बसी बसी
बसी बसी भन्दैछ चाइनिज भाषा, तपाईँ चाहिँ के सुन्नुहुन्छ?
के भन्यो सुनिनँ मैले। अब बहिनीले नि सुनेन छ, अब मलाई सुन्नु भन्छ। बहिनीले त सुनेन छ, उसले त गर्यो।
बुझिन होला नि त।
के भन्नुभयो फेरि भन्नु त?
बसी बसी हौ, नमस्ते भनेको।
ए नमस्ते भन्ने भएको। ए आउँछ नि आउँछ नि, अब सबै आउँछ,
त्यही भएर त फर्काउनु भयो त बसी बसी भन्दाखेरि।
सबै आउँछ नि। सेवारो लसो फ्याफुला होइन, गोर्ले।
रोक्नु है, रोक्नु।
हजुर रोकिदिन्छु, लाँदिनँ बढी लान्न तपाईँलाई, म रोकिदिन्छु त। हाम्रो बडीहरू बनियानी लान्छ होइन टेन्सनले है, रोकिदिनु कि रोकिदिनु भन्दै थियो हो। अन्त बडीहरू अलिक टाइम लाउँछ किनभने बुढाबुढी मान्छे छ है। कान्छा उचालेर हिर्काउ त त्यो ढोका। ए ल भेरी गुड तिमीलाई। ल के गर्नुभयो बडी?
पैसा हरायो अरे।
ला बडीको पैसा हरायो। आम्बो कति थियो बडी?
थियो होला नि 1-1.5 लाख।
आम्बो 1-1.5 लाख त अहिले चोरले मार्छ पो त है, मार्छ।
कति भाइ?
भाडा दिने पैसा हरायो अरे हौ।
हजुर अब लोकल भाडा 20 रुपियाँ गोटा बढी कति दिनुहुन्छ विचारले दिनु।
कति? 20 रुपियाँ गोटा त
20 रुपियाँ गोटा हो लोकल भाडा,
20 रुपियाँ गोटा अरे।
20 रुपियाँ त होइन हौ।
20 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ होइन 20 रुपियाँ।
यहीँ आएको 20 रुपियाँ।
लोन त कति लाग्छ इच्छाले दिनु होला होइन, दलाल नगर्नु होला गाडी भाडामा। भाइ मसँग यति नै छ भनेर दिनु, छैन भने त्यो पनि पर्दैन है है।
50 रुपियाँ लिनु न।
हजुर हुन्छ।
रस भेट्टाएँ।
भेट्यौ?
ल बडीहरूले पैसा बल्ल बल्ल भेटेछ हो, भेट्यौ भन्दैछ बिचरा हो, बुढाबुढी मान्छे हो।
50 रुपियाँ देऊ न, 50 रुपियाँ।
सुन्नुभयो, 50 रुपियाँ देऊ न, 50 रुपियाँ भन्दैछ।
भयो पुग्यो त।
ल
10 रुपियाँ भयो।
ल बडी, ल ल ल ल अलिक चाँडै गरिदिनुहोस् त बडी। होइन थैलीमै हालेको थियो क्या अन्त पैसा त।
लाग्छ।
ल र बडीहरूले पैसा निकाल्नु कस्तो टाइम लगाएको। अन्त पहिलाको सुर्के थैलीमा हालेको थिएछ पैसा,
35 मात्रै भयो।
सुर्के थैलीमा हाल्नुभएको रहेछ हो।
दिनु नि अनि अरू कुरा
आमामामामा। बडी यो भैलिनी खेलेको पैसा त डल्लै राख्नु भएको थियो क्या हो अन्त। आमामा 5 5कै 5 5को।
भाडा मुको लिनुभयो नि, त्यहाँबाट यहाँ ल्याएको 10 रुपियाँ मात्रै लिनुपर्ने हो।
ल ल ओके बाई बाई, नरिसाउनु होला, मुस्कुराउनु न एकचोटि, हिन्दीमा भन्छ नि मुस्कुराउनु भनेर।
त्यस्तो गर्ने हो।
जिन्दगी चल्न त चल्दैछ दुःखै दुःखमा, 5को नोट थापेर है साथी हो। त्यो पनि म गाउने थिइनँ कि, पाँचकै पाँचको नोट थियो हो। त्यसले गर्दा के गर्नु, यस्तै भए पनि थाप्नै पर्यो है, थाप्नै पर्यो। तिमीलाई मैले पैसा वापस गरेँ नि होइन? ओके, अघि नगरेको भए त अब यो 5को नोट बहिनीलाई दिन्थेँ हो, अब दिइहालेँ अघि।
अहिले पनि दिँदा हुन्छ।
ए हुन्छ, ओके ल चेन्ज गर नि त अनि।
होस् नगरौँ,
नगर न, अब के साह्रो गर न।
होस् नगरौँ।
मलाई फेरि
तपाईँलाई चाहिन्छ नि त पापा
5को नोटले त गोजी ठुलो देख्छ कि, अन्त घरमा फेरि धेरै पैसा कमाएर ल्याएछ भन्छ हो, भरे गन्दा कति पनि हुँदैन। 1 2 3 4 5 6, 6 भनेको 30 हुन्छ होइन? ल त धन्न बहिनीले चेन्ज गरिदियो हो। यसमा चाहिँ धेरै धेरै तिमीलाई लाखौँ लाखौँ ल है धन्यवाद। अन्त बहिनीले जे होस् 5 5को बहिनीले राखिदियो, यसमा धन्यवाद। अन्त के गर्ने, 5को नोटहरू गोजीभरि हुन्छ हो, यत्रो मोटा हुन्छ हो, घरमा कति कमाएर ल्यायो भनेर टक्क हिसाब दिनुपर्छ कि, कति पनि हुँदैन नि। अन्त बुङ मात्रै ठुलो हुँदो रहेछ हो, पैसा त कति पनि हुँदैन। अन्त राम्रो विचार गर्यो, यत्रो बुङमा त थुप्रै हुनुपर्ने भनेर सोचिन्छ हो, लास्टमा हुँदैन हो। के गर्नु अब। यी साथी हो, अहिले हिमालीबाट उँधो लागिएको छ होइन, अब यो के भन्छ बनियानीतिर लाग्यो है। अब यस्तै छ गाडी है, म्याजिक गाडी छ साथी हो। म्याजिक गाडीको आवाज त सबै गाडीमा त्यस्तै होला होइन, गन्दाङ र गुन्द्रुङ खाँदाङ र खुन्द्रुङ फाङदाङ र ठुङठुङ होइन, पुरा टिनको खबेटा बजेको जस्तै बाँदर धपाएको जस्तै बज्छ हो। अब नजिकमा जङ्गल नजिक भएको भए नि बाँदरले मकै लुच्दै गरेको बाँदर पनि उछिटेर भागेर कहाँ पुग्थ्यो पुग्थ्यो नि, तर छैन होइन यो झापामा होइन। अन्त त्यस्तै छ साथी हो है। अनि अब यो सागहरू रोप्दै रहेछ तल बारीतिर, जे होस् छोरी मान्छेहरूको अब गर्नु पऱ्यो नि है, त्यति त गर्नुपर्छ। अहिले बजार भाउ पनि महँगै छ। अन्त अस्ति साग किनेको है, साग किनेको अन्त 200 रुपियाँ किलो होइन। अहिले त मेरो बारीमा पनि छ साग, ए बारीमा साग छ है, सिमीहरू हालेको छ। अल्छी चाहिँ गर्नु हुँदैन साथी हो, बारीहरू छ भने यसो होइन खनखान गरेर टक्कैसँगले है हल्का साग बारी बनाएर सब्जीहरू बारीहरू होइन। अन्त अस्ति खोर्सानीको दामहरू सुन्नुभयो होला, अन्त त्यो रिसले त मैले त छठमा रोपेको थिएँ, भिडियो पनि हालिदिएको थिएँ होइन।
तपाईँ गयो अङ्कल अगाडि।
हुन्छ, कुन चाहिँ अगाडि हो अन्त कहाँ जाने यता म? आम्मो ल
तपाईँ त बिर्सिनुहुन्छ नि क्या हो।
कहाँ बिर्सिन्छु अन्त, रोक्दिनँ भनेर चाहिँ त रोकिदिइहाल्छु नि है, बिर्सिने कुरा आएन नि। अन्त अब यहाँ फेरि घरहरू कहीँ छैन हो, बनिया नि जाने हो कि भनेर। ओके यस्तै छ साथी हो। यो बहिनी पनि गइसक्यो है, बाँकी रहेको छ अब मेरो पेसेन्जर एउटा बहिनी होइन, अन्त एउटा भाइ छ हो। त्यो भाइ चाहिँ अब मेरै छोरा हो होइन, केटो मेरै छोरा हो। कञ्चन कपाल देख्ने बित्तिकै चन्द्रगढीबाट चढे पनि 70 चाहिँ दिइहाल्छ हो, नबोलिकन बिचराहरू। ए भरे बज्छ नि हौ गाडी त आम्मा। अन्त टिप्परमै चढेको जस्तो आवाज आएन बहिनी तिमीलाई? आएन है, के गर्नु यस्तै हो मेरो टाटा म्याजिकहरू है, टाटा म्याजिकहरूमा यस्तै आवाज आउँछ। फिलहाल अब के गर्नु हो, अब भ्लग बनाउँदै चारोहरू पनि यसो काट्न जाउँ भनेको थिएँ साथी हो, चारो सारो दिनु पऱ्यो।
हेलो।
कलकोटमा कलकोटमा अब बहिनी ओर्लियो हो, लास्टमा अब दुईजना मात्रै छोडियो हो, दुईजनासँग गइन्छ चट्टसँगले। यस्तै छ।
गयो नि।
ओके बहिनी पनि ओर्लियो हो, अब बहिनी ओर्लिसकेको छ। किनभने साथी हो यस्तै छ पृथ्वी नगरको सुख दुःख है, यस्तै छ। साथीहरूलाई अब कस्तो लाग्छ होइन, लाइक दिनु, कमेन्ट दिनु, सब्सक्राइब हालिदिनु।
तपाईँहरूलाई फेरि नयाँ नयाँ भिडियोहरू पनि अपलोड गरेर ल्याइदिनेछु है, अपलोड गरिदिनेछु। यो त भर्खरै भर्खरै मेरो सुरुवात हो होइन। अन्त के भन्नु अरू त अब साथीहरूलाई है, नयाँ नयाँ छु, त्यति खासै बोल्नु पनि आउँदैन हो, बोल्नु पनि आउँदैन। अब नयाँ भ्लग खोल्दाखेरि त्यति खासै बोल्नु आउँदैन, बिस्तारै बिस्तारै सिक्दै बनाउँदै सिक्दै बनाउँदै जानेछु होइन। अब यो भ्लगमा तपाईँहरूलाई कस्तो लाग्छ, अघिको यो अहिले फिलहाल मैले बनाएको भ्लग चाहिँ तपाईँको झापाचोकबाट चाहिँ बनाएर बनेनीसम्म आउँदै गरेको भ्लग हो होइन। आउँदैछु, जाँदैछु बनेनी। अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ होइन, त्यसमा लाइक कमेन्ट सब्सक्राइब हालिदिनु होला होइन भनेर चाहिँ मलाई आशा लिएको छु। तपाईँहरूमाथि ठुलो आशा बोकेको छु होइन। अब यो घरमा बस्दाखेरि पनि घरको भ्लगहरू पनि हाल्दैछु। अन्त मेरो सानो छोराको भ्लग हाल्नु तपाईँहरूलाई बाँकी छ होइन, म हालिदिन्छु। एकजनाले भनेको थियो कि फेरि पनि यस्तै भिडियो हाल्नुहोस् है भन्नुभएको थियो होइन, त्यो पनि म हाल्नेछु। घरमा फिलहाल अहिले बस्नु नभएको कारणले चाहिँ त्यसले गर्दाखेरि चाहिँ मैले हाल्नु सकेको छुइनँ होइन। त्यो भिडियो पनि आउँदैछ, आउँछ तपाईँहरूको अगाडि। त्यो भ्लग पनि आउँछ। सानो छोरासँगको, सानो छोराको भ्लगहरू तपाईँहरू माझमा ल्याउनेछु, लिएर आउनेछु होइन। अब यो स्ट्यान्डमा राख्दा पनि मोबाइल चाहिँ हल्लिँदै रहेछ, गाडी कुदाउँदै यो भ्लग बनाउँदाखेरि चाहिँ हल्लिँदो रहेछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो नहल्लिने सिस्टमहरू चाहिँ के के होला है, गाडीमा एकदम गाडी कुदाउँदा चाहिँ अब पुरा हल्लिबस्दो रहेछ। अब यो हामी बनेनी, फिलहाल बनेनी आइपुगेको छौँ। अब बनेनी आएर चाहिँ हामी बनेनीबाट चाहिँ हामी केही छिनको लागि आराम गर्नेछौँ। आराम गरिसकेपछि तपाईँहरूलाई त्यहाँको दृष्टिकोणहरू, अब हामी त्यहाँनिर जाँदै गरेको दृष्टिकोण पनि देखाउँला होइन। बनेनी आइपुगेको छौँ फिलहाल अहिले। ल, अब यही हो, बनेनी चोक आइपुग्यो साथी हो। फिलहाल चाहिँ अहिले लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला, फलो पनि गरिदिनु होला भन्ने चाहिँ मैले आशा गरेको छु। ल ल, अहिलेलाई बाई बाई तपाईँहरूमाथि है।